डलर कमाएर समाजलाई पुरैको पुरै ध्वस्त बनाइदिएका छन्। मस्जिदहरूमा सुँगुरको टाउको ल्याएर राख्छन् होला कतिपयले, र मन्दिरहरूमा हिन्दूहरूको आस्थासँग जोडिएको गाई गोरुको टाउकोहरू काटेर ल्याएर राखिदिन सक्छन्।
अह मन्दिरहरूमा।
गोली कसले चलायो थाहा भएन, सिडिओले चलाएको होइन, पुलिसले चलाएको होइन भने मुस्लिमले चलाएको हो कि बा? त्यो भनेपछि यसलाई मुस्लिमले चलाएको हो कि बा भनेर हिन्दू समुदायहरू पनि त्यही भाषा हाबी भयो।
त्यही भाषा हाबी हो त।
घृणाको कुरालाई घृणाले हराउन सकिँदैन, प्रेमले हराउनुपर्छ।
अह
र यो प्रेमको बाटो गाह्रो छ, घृणाको बाटो सजिलो छ। सबै मधेसी सबै नेपाली एउटा मालामा जोडिएर हामीले 10 वर्ष अगाडि जय मधेस र जय नेपाल भन्थ्यौँ के, त्यो जय मधेस र जय नेपालको नारालाई फेरि एकपटक गुन्ज्याउनुपर्छ।
अह
यो धार्मिक युद्ध होइन, यो धार्मिक कार्यक्रम पनि होइन, यो साम्प्रदायिक कार्यक्रम हो, यो घृणाको कार्यक्रम हो।
अह अह
धार्मिक त सत्याग्रह हुन्छ, धार्मिक त उपासना हुन्छ, धार्मिक त आराधना हुन्छ, यो केही पनि होइन, यो साम्प्रदायिक कुरा हो।
अह अह अह
र साम्प्रदायिक कुरालाई, घृणाको कुरालाई घृणाले हराउन सकिँदैन, प्रेमले हराउनुपर्छ।
अह अह
र यो प्रेमको बाटो गाह्रो छ, घृणाको बाटो सजिलो छ। जलाउन सजिलो हुन्छ, बनाउन बहुत गाह्रो हुन्छ। अहिले हाम्रो सिंहदरबार हेर्नुभयो, जलाउन कति सजिलो भयो, बनाउन कति गाह्रो भइरहेछ, खण्डर छ।
खण्डर छ।
अब राज्यको चरित्र भन्ने हो भने हिजो पनि मधेसलाई त्यसरी नै हेर्थ्यो, आज पनि मधेसलाई त्यसरी नै हेरिरहेछ। र एउटा कुरा क्लियर के हो भने मधेसमा गोली चलाएर मधेसको समस्या कहिले समाधान हुँदैन। रमेश महतोमाथि पनि गोली चलाएर समस्या समाधान हुन्छ भन्ने सोचिएको थियो, त्यो भएन। त्यही भएर गोली कुनै पनि रूपमा उपाय होइन। विगत 10 वर्षदेखि निरन्तर निरन्तर सामाजिक सञ्जालबाट कन्टेन्ट मोनेटाइजेसन गरेर निरन्तर रूपमा जेनोसाइडको लागि अपिल गर्ने, जाति हत्याको लागि अपिल गर्ने, निरन्तर हिंसाको लागि अपिल गर्नेहरूले डलर कमाएर समाजलाई पुरैको पुरै ध्वस्त बनाइदिएका छन्। 10 वर्षमा मन यति फाटेको छ कि यसलाई सामान्य मलमपट्टिले हुँदैन, यसलाई सर्जरी नै गर्नुपर्ने हुन्छ।
हुँदैन। जस्तै आइतबार रातिको घटना हो, त्यहाँ अशोक मेहताजीले मृत्युवरण गर्नु पर्यो।
हजुर हजुर हजुर
तत्पश्चात राज्यले जुन खालको चाहिँ राजनीतिक पहल लिनु पर्थ्यो, समग्रमा चाहिँ अभिभावकीय भूमिका खेल्नु पर्थ्यो, त्यो एकैचोटि आएर हिजो बेलुका बिहिबार राति मात्र त्यस्तो खालको चाहिँ भूमिका देखियो।
हो हो हो
र त्यो जुन ग्याप छ, जति पनि घटना चाहिँ त्यही बिचमा भएको छ, यसलाई तपाईँले कसरी चाहिँ चित्रण गर्न खोज्नुहुन्छ छ?
हो यो यस्तो घटनाहरूमा राज्य एकदमै धेरै नै संवेदनशील हुनुपर्छ।
अह
जस्तै ओमप्रकाश मेहताज्यूप्रति र अरू दुईजना जो मृत्युवरण गर्नुभएको छ उहाँहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र हामी दुखी छौँ, तपाईँहरूलाई हामीले जोगाउन सकेनौँ, तपाईँहरूको ज्यान यो देशको लागि महत्त्वपूर्ण थियो, त्यो हामीले जोगाउन सकेनौँ।
अह
25 वर्ष मुनिका युवाहरूलाई गोली लागेर यो मृत्यु भएको छ, तिनीहरू त यो देशको भविष्य हुनुहुन्थ्यो नि त। यस्तो अवस्थामा त्यहाँ गएर एकजना सांसदले के बोलिदिनु भयो भने ओमप्रकाश मेहताजीको मृत्यु भएपछि गोली कसले चलायो थाहा भएन। यो भन्ने बित्तिकै त मान्छेहरूमा इन्सेक्युरिटी भयो नि त, अविश्वास भयो। मान्छेहरूले के भने गोली कसले चलायो थाहा भएन, सिडिओले चलाएको होइन, पुलिसले चलाएको होइन भने मुस्लिमले चलाएको हो कि बा? त्यो भनेपछि यसलाई मुस्लिमले चलाएको हो कि बा भनेर हिन्दू समुदायहरू पनि त्यही भाषा हाबी भयो।
त्यही भाषा हाबी हो त।
र
बत्ती गयो, त्यसपछि चाहिँ तपाईँको अन्धाधुन्दा गोली चल्यो भन्ने।
त्यसकै कारणले गर्दाखेरि पछि गएर सिराहामा पनि हामीले गोलबजारमा पनि जुन किसिमले यो घटना देख्यौँ।
अह
तर हिजोको दिनमा प्रधानमन्त्रीज्यूले स्टेटस हाल्दा के भन्नुभयो, प्रहरीको गोली लागेर ओमप्रकाशजीको मृत्यु भयो।
अह
यो बिचमा प्रधानमन्त्रीज्यूले जुन 1.5 दिनको टाइम लिनुभयो, यसमा त कतिवटा घर जले, कतिजना घाइते भयो।
अह
राज्यको प्रतिनिधिले, सांसदहरूले यति गैर जिम्मेवार रूपमा बोलिदिनु हुँदैन। जस्तै आज राज्यले त्यो जिम्मेवारी देखाएको छ।
हिंसाको बीच फैलियो नि त त्यो बिचमा
हो, जस्तै जनकपुरमा के कुरा आइरहेको थियो भने एकजना मन्दिरमा मृत अवस्थामा फेला पर्नुभयो, पुजारी भनेर आइरहेको थियो।
पुजारी भनेर, त्यो झुटो रहेछ।
तर पछि गएर के थाहा पाइयो भने त्यो खबर झुटो रहेछ। त्यहाँको प्रहरीले तत्काल के भन्यो भने उहाँ पुजारी होइन र यसमा धार्मिक वा साम्प्रदायिक नभएर यो विशुद्ध आपराधिक घटना हो, आपराधिक क्रियाकलाप हो यो। जस्तै कोहीले दङ्गाको कारणले होइन, व्यक्तिगत रिसिबीको कारणले मारेको हो भन्ने कुरा आयो नि त।
यही तनावको बिचमा अपराधले पनि स्पेस लिन खोज्यो।
हो, अहिले के गर्न सकिन्छ होला भने हेर्नु होला, मस्जिदहरूमा सुँगुरको टाउको ल्याएर राख्छन् होला कतिपयले, र मन्दिरहरूमा हिन्दूहरूको आस्थासँग जोडिएको गाई गोरुको टाउकोहरू काटेर ल्याएर राखिदिन सक्छन्।
अह मन्दिरहरूमा।
प्लिज कोही पनि यस्तो कुरामा नलाग्नु होला।
नेपालमा गाई गोरु काट्नु भनेको अपराध हो। त्यो देख्नुभयो भने सबभन्दा पहिला प्रहरीलाई जानकारी गराउनु होला, प्रहरीले अनुसन्धान गर्छ। र विगत 10 वर्षमा यति धेरै यति धेरै मन फाटेको छ नि तराई मधेसमा। मेरो साथीहरू त मसँग बोल्न बन्द गरिदिनु भएको छ।
प्रधानमन्त्री मधेसकै हुनुहुन्छ, उहाँको पहिलो चुनावी सभा जनकपुरमै थियो र मधेसले चाहिँ उहाँलाई एक छापे जनमत पनि दियो।
हो हो,
जेनजी सरकार, जेनजीकै चाहिँ रगतको जगमा बनेको सरकार आज जेनजी नै यो सरकारको गोली लागेर ढल्नु परेको छ। तपाईँ पनि जेनजी अभियन्ता, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो दुःखद हो। जो जसले गोली चलाउनु भएको छ सबैलाई तत्काल निलम्बन गरेर कारबाही अगाडि बढाउनुपर्छ, अनुसन्धान अगाडि बढाउनुपर्छ। जो जो मृत्यु भएको छ उहाँसँग सम्झौता पनि भएको छ हिजो गृहमन्त्रीज्यूको, त्यो सम्झौतालाई सकेसम्म छिटोभन्दा छिटो कार्यान्वयन गर्नुपर्छ। र एउटा अनुरोध सरकारलाई के भने, यसमा साम्प्रदायिक नेताहरूलाई वार्ता गर्नका लागि तपाईँ नबोलाउनुहोस्, धार्मिक गुरुहरूलाई वार्ता गर्नका लागि बोलाउनुहोस्। साम्प्रदायिक नेता र धार्मिक गुरुमा फरक हुन्छ। धर्मगुरुले समाजलाई शान्तिको बाटोमा लान्छन्, साम्प्रदायिक नेताहरूले समाजलाई हिंसाको बाटोमा लगेर आफ्नो चुनावी अङ्कगणित मिलाउँदै बस्छन्। त्यही भएर त्यस्तासँग सचेत भएर वार्ता तत्काल सुरु गर्नुपर्छ। तुरुन्तै उहाँहरूको माग के के हो भन्ने कुरा वार्तामा बोलाउनुपर्छ, एउटा कुरा। दोस्रो कुरा म सबैलाई के अनुरोध गर्छु भने, आजभन्दा 10 वर्ष अगाडिको नेपाली समाज, मधेसी समाज सोच्नुहोस्। 10 वर्ष अगाडि, 10 वर्ष अगाडि मधेस आन्दोलनमा लडिरहँदाखेरि त हिन्दू म मुस्लिम भनेर कोही लडेको थियो? कोही थिएन रे, सब एक मधेसी एक मधेस भनेर लडेको थियो नि त। त्यो भावना कसरी हरायो त 10 वर्षकै भित्रमा? र 10 वर्ष अगाडि तपाईँको साथीहरू को को थियो? म ग्यारेन्टी दिन्छु कुनै एउटा मुस्लिम छैन होला, कुनै एउटा हिन्दू छैन होला जसको बचपनमा कम्तीमा पनि आधाभन्दा बढी साथीहरू मुस्लिम र हिन्दू नहोस्। त्यस्ता साथीहरूको फोन नम्बर तपाईँको मोबाइलमा सेभ छ भने फोन गर्नुहोस्, साथीलाई चिया खानका लागि बोलाउनुहोस्, साथीलाई बोलाएर सोध्नुहोस् के कुरामा तँलाई चित्त बुझा छैन, त मसँग किन झर्केर बोलेको, मसँग के गल्ती भएको छ, मेरो धर्मसँग तँलाई के चित्त बुझेन, मेरो आस्थासँग तँलाई के चित्त बुझेन, के बिगारे भन, म तँलाई सुधार्छु भनेर भन्नुहोस्। पहिला मेरो गाउँको छठको घाट मुस्लिमै मुस्लिमले भरिएको हुन्थ्यो, आजकल कम हुन थालेको छ। पहिला हरेक जुड शीतल भन्छ क्या हाम्रोतिर, नयाँ वर्षको दिन शिरमा आएर ठुला बडाले चिसो पानी छर्किएर आशीर्वाद दिनुहुन्थ्यो। हरेक वर्ष मेरो घरमा आएर मेरो छिमेकी दादीले मलाई आशीर्वाद दिनुहुन्थ्यो। खै आजकल त्यो किन हरायो? हरेक वर्ष हेर्ने हो भने छठको प्रसादी सबभन्दा पहिला मेरो दादीले मेरो घरमा ल्याएर दिनुहुन्थ्यो मलाई। हाम्रो गाउँमा रामलीला हुँदाखेरि रामलीलामा आधाभन्दा बढी मुस्लिमहरू हुन्थे। त्यो सद्भाव कहाँ हरायो? के कारणले गर्दाखेरि हाम्रो समाजको बिचमा दूरी बढ्यो? हेर्नुहोस्, युद्ध पनि त्यति बेला सुरु हुन्छ जति बेला संवादको अन्त्य हुन्छ, जति बेला कुराकानीको अन्त्य हुन्छ। समाजलाई जानी जानी एकअर्कासँग कुरै गर्न दिएको छैन। कुरा गरियो भने सुप्रिम कोर्टमा पुगेर त म डिभोर्स गर्छु डिभोर्स गर्छु भनेका श्रीमान श्रीमती पछि गएर कुराकानी भएपछि मेलमिलापमा आउँछन्, होइन? अब यसलाई म सामान्य उदाहरण के दिन्छु भने डिभोर्सको केस हेरौँ न। तबसम्म डिभोर्सको केस फाइल हुँदैन जबसम्म श्रीमान श्रीमती एकअर्कासँग छुट्टिएर बस्न थाल्दैनन् के। र जति बेला श्रीमान श्रीमतीलाई वार्ताको टेबलमा ल्याइन्छ, कुराकानी गर्न लगाइन्छ, उनीहरूको बिचमा कुराकानी भएर म त यसलाई छोड्दै छोड्दिनँ, म त योसँग बस्दै बस्दिनँ भनेका मान्छेहरू पनि पछि गएर माया प्रेमको गीत गाउँदै एकसाथै अदालतबाट बाहिर निस्किन्छन्। हामीले हाम्रो समाजमा गर्नुपर्ने यही हो। सबै साथीहरूलाई बोलाउनुहोस्, साथीहरूसँग कुरा गर्नुहोस्। सबै राजनैतिक दल, सबै राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मेयर, वडाध्यक्षलाई के अनुरोध भने हिन्दू मुस्लिमको दङ्गा फैलाएर तपाईँ वडाध्यक्ष बन्नुहुन्छ त त्यो वडाध्यक्ष तपाईँ केवल मुस्लिमको बन्नुहुन्छ होला, तपाईँ केवल हिन्दूको बन्नुहुन्छ होला, तपाईँ आफ्नो वडाको वडाध्यक्ष बन्नुहुन्न। तपाईँ वडाध्यक्ष बन्नुहुन्छ होला तर तपाईँ एउटा सफल वडाध्यक्ष कहिले पनि बन्नुहुन्न। 5 वर्ष तपाईँको त्यो वडाको दङ्गा मिलाउँदै जान्छ। त्यही भएर एउटा अनुरोध के भने यसमा राजनीति चाहिँ नगरिदिनुहोस् है। समाज भनेको बहुत जटिल कुरा हो, जलाउन सजिलो छ, बनाउन गाह्रो छ। त्यही भएर समाजलाई जलाउनेतिर नजाउँ। सबैजनाले 10 वर्ष अगाडिको नेपाली समाज एकचोटि सम्झौँ, के के थियो, मेरो हिन्दू साथीले मेरो लागि के के गरेको थियो, मेरो मुस्लिम साथीले मेरो लागि के के गरेको थियो। अस्ति मलाई प्रहरीले कुटपिट गर्दाखेरि मलाई हस्पिटल लिएर जाने लगभग सबै हिन्दू हुनुहुन्थ्यो। मलाई हस्पिटलमा एडमिट गर्ने थिएन नि।
त्यसको काउन्टै थिएन।
मलाई हस्पिटलमा एडमिट गर्ने भनेको पवन गौतम हो कि ब्रदर भनेर उहाँले लेख्नु भएको छ एडमिट गर्ने बेलामा। त्यो समाज हो नि त हाम्रो, त्यो नेपाली समाज हो। त्यो समाजलाई सम्झिनुपर्छ र एक मधेस र एक नेपालको भावनाको साथमा सबै मधेसी सबै नेपाली एउटा मालामा जोडिएर हामीले 10 वर्ष अगाडि जय मधेस र जय नेपाल भन्थ्यौँ के।
त्यो जय मधेस र जय नेपालको नारालाई फेरि एकपटक गुन्ज्याउनुपर्छ र यो रामको नाम, अल्लाहको नाम तपाईहरुले घृणा फैलाउनका लागि नलिदिनुहोस्। रामजीले पनि यदि यो कुरा सम्झिनुहुन्छ भने रामजीको आत्मा पनि बहुत दुखी हुन्छ। कृष्णजीले के भन्नुहुन्छ भने शरीर मरेर जान्छ, आत्मा जीवन्त रहन्छ। त्यो आत्माको लागि सोच्नुहोस्। आज तपाईहरुले कसैलाई मारेर कसैको आत्मा दुखाइरहनु भएको छ, भोलि गएर त्यो आत्माले पोल्छ। आज 3 जना युवा मरिसक्नुभयो, योभन्दा धेरै कति मार्ने? त्यही भएर सबैजनाले शान्तिको लागि, सद्भावको लागि, भाइचाराको लागि आफ्नो आफ्नो 10 वर्ष अगाडिको साथीलाई फोन गर्नुहोस्, फोन गरेर चिया खाना बोलाउनुहोस्, चिया खाना बोलाएर यो फाटेको मन जुन छ त्यो फाटेको मनलाई सिउने प्रयास गर्नुहोस्।
धन्यवाद।
हस्, धन्यवाद।